नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK। Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट मैले तपाईहरूलाई कोरियन भाषा सम्बन्धीका कुराहरू सिकाउँदै आइरहेको छु र यदि तपाईँ कुन लेभलको हुनुहुन्छ, तपाईले कुन कुरा आवश्यक छ त्यही कुरा सिक्नको लागि हाम्रो यो PBTK युट्युबमा आइसके पछाडि यो PBTK च्यानलको प्लेलिस्टमा जानु होला है त। भिडियो हैन, सर्ट्स हैन, लाइभ हैन, पोस्ट हैन, यो प्लेलिस्टमा जानु होला र प्लेलिस्टमा गइसके पछाडि एडभान्स ग्रामर भनेर देखेको छ। तपाईले एडभान्स ग्रामरको मात्रै भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी बेसिक कोरियन ल्याङ्ग्वेज तपाईँ सुरुबाट सिक्दै हुनुहुन्छ भने यी बेसिक ल्याङ्ग्वेज 35 वटा भिडियो देखाएको छ। यसलाई ओपन गरेर अनि हेर्न सक्नुहुन्छ। डे 1 देखि नै छ, अ आ इ ई देखि नै छ। त्यसै गरी तपाईहरुले टेक्स्ट बुक नै भ्याइसक्नु भएको छ, परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने EPS exam model question solution भनेर यो मोडल क्वेसनको भिडियोहरू हेर्नुहोला। त्यसै गरी तपाईहरुले बेसिक पढेर टेक्स्ट बुकको चाहनुहुन्छ भने EPS topic text book भनेको छ। यसरी टेक्स्ट बुकको भिडियोहरू यहाँबाट ओपन गरेर हेर्न सक्नुहुन्छ। साथै अब यसमा सर्ट्समा त मैले अलिकति विशेष विशेष भिडियोहरू हाइलाइट गरेर हालेको छु। योबाट पनि केही कुराहरू छोटो समयमा फ्याट्ट सम्झिने तरिकाले सिक्न सक्नुहुन्छ है त। ल, त्यसै गरी अब आज हाम्रो मेन कुरा के रहेको छ त नाउनको बारेमा मैले भिडियो लिएर आइसकेको छु। नाउन भनेको के हो, कस्तो कुरालाई नाउन भन्ने, कस्तो कुरालाई थोङ्सा यानि कि क्रियापदहरू भन्ने कुरालाई लिएर आएको छु। यो बेसिक कुराहरूमै पर्छ। आधारभूत व्याकरण भनेर लेखिएको छ। खिचो भनेको के हो त आधारभूत बेसिक भनेको हो र मुनपप भन्यो भने ग्रामर यानि कि व्याकरण भनेको हो। यो ग्वा भनेको पाठ युनिट भनेको हो। 8 पाठ अन्तर्गत रहेको छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला। भन्दै म्यङसा भनेर भन्छ नाउन यानि कि नाम हो। के हो त यो नाम भनेको, कस्ता शब्दलाई भन्छ भन्ने कुरामा जाउँ। कुनै वस्तु, ठाउँ, व्यक्ति जनाउने शब्दलाई नाउन यानि कि नाम भनिन्छ र नाउनलाई व्याकरणमा प्रयोग गर्दाखेरि के गर्ने त स्वरबाट अन्त भएमा भनेको भवेल साउन्डहरूबाट इन्डिङ भएको छ भने र व्यञ्जनबाट अन्त भएमा भनेको कन्सोनेन्ट्सको इन्डिङ भएको छ, तल फाच्छिम झुन्डिएर आएको छ भन्ने कुराहरू चाहिँ हेरेर त्यो नाउनको प्रयोग गर्नुपर्दछ, छुट्याउनु पर्दछ भनेर भन्छ। जस्तै भवेल्स इन्डिङ भनेको सर्टकटमा VE भनेर भन्छ, कन्सोनेन्ट इन्डिङ भनेको सर्टकटमा CE भनेर भन्छ। अब हरेक ठाउँमा VE CE भनेर देख्नुभयो भने तपाईले यो भवेल इन्डिङ हो, यो कन्सोनेन्ट इन्डिङ हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ हेरौँ, जस्तै हिना भनेर यो व्यक्तिको नाम छ। हिना, खाङ खोला नदी, पोखरा पोखरा, हिमिना व्यक्तिको नाम, नामु रुख, सौल सौल कोरियाको राजधानी चाहिँ सौल भइहाल्यो। हितेसु व्यक्तिको नाम, ताल्गी स्ट्रबेरी भइहाल्यो। फुसन एउटा कोरियाको ठाउँ, समुद्र भएको ठाउँ बुसान अथवा फुसन भनेर भन्ने भयो। त्यसै गरी मिना व्यक्तिको नाम, मूल पानी, थेगु भनेको पनि एउटा कोरियाको सहरको नाम भइहाल्यो है त। हाम्रो पोखरा काठमाडौँ भने जस्तै थेगु भन्ने कुरा पनि त्यो ठाउँको नाम भयो। यसमा हामीले कसमा चाहिँ अन्तिममा स्वरमा इन्डिङ भएको छ, यसरी जस्तै आ आयो भने यसमा स्वर वर्णमा इन्डिङ भएको छ, भवेल इन्डिङ छ। यसमा फाच्छिम छ, यहाँ फाच्छिम हुनु भनेको कन्सोनेन्टमा इन्डिङ हुनु हो। यसमा चाहिँ सी यानि कि कन्सोनेन्ट इन्डिङ भएको छ भनेर यसरी चाहिँ अन्त्यमा केमा इन्डिङ भएको छ भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। यो कुराहरू तपाईहरुले कुनमा भवेल इन्डिङ कुनमा कन्सोनेन्ट इन्डिङ छ भन्ने कुरा छुट्याउनु होला। त्यसै गरी अब हामी थेम्यंसा भन्छ, प्रोनाउन यानि कि सर्वनाम भन्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै खुन्य, उनी, ना, म, खुसारम, यो मान्छे भएछ, यसलाई चाहिँ त्यो मान्छे बनाउँदा हुन्छ। खुसारम त्यो मान्छे, खु उ न त, खुबुन उहाँ अथवा हजुर, यगी यहाँ, छगी ऊ त्यहाँ, खगी त्यहाँ। त्यसै गरी इगसुन यो कुरा अथवा यो चिज, यो खत भन्यो भने के हो त? कुरा पनि हुन्छ अथवा यो चिज भनेर पनि हुन्छ। नझुक्किनु होला, एउटै हो। छगसुन ऊ त्यो ती चिज र खुगसुन भन्यो भने त्यो चिज, यसरी हुने भयो, जसलाई सर्वनाम प्रोनाउन भनेर भनिन्छ। अब हामी जाँदैछौँ छोसा भनेर भन्छ प्रिपोजिसन, नामयोगी, नाम, सर्वनाम र कुनै पनि क्रिया विशेषणसँग प्रयोग गरिन्छ, त्यसलाई चाहिँ नामयोगी भनिन्छ। के के छन् त नामयोगीमा? कोही कर्तावाचक हुन्छ भने कोही कर्मवाचक, जसलाई सब्जेक्टमा प्रयोग हुन्छ भने, सब्जेक्ट पार्टिकलमा प्रयोग हुन्छ भने कर्तावाचक, त्यसै गरी अब्जेक्ट पार्टिकलमा प्रयोग हुन्छ भने कर्मवाचक भनेर भन्न सकिन्छ। र भिई भनेको के हो त? भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङमा सिई प्रयोग गर्न सकियो। जस्तै यान प्लस भनेको नाउन प्लस नाउनको सर्टकटमा यान, NOUN, noun is equal to सर्टकटमा यान भनेर भनिन्छ है त। जस्तै नाउन प्लस गा अथवा इले ले भन्ने अर्थ दिन्छ। नाउन प्लस नुन अथवा उनले त अथवा चाहिँ भन्ने अर्थ दिन्छ। र नाउन प्लस रुल अथवा उनले लाई भन्ने अर्थ दिन्छ। अब यसमा प्रयोग गर्न पर्यो पार्टिकल सबै स्ल्यास भएपछि डबल पार्टिकलहरू छन्, दुई दुईवटा पार्टिकल छन् र यसलाई हामीले छुट्याउँदाखेरि अर्थ यो सबैले एउटै दिएपछि इरागाले ले, नुन र उनले त अथवा चाहिँ, उल र रुलले लाई। यो उल प्रयोग गरे पनि रुल प्रयोग गरे नि लाई नै भन्ने अर्थ दिन्छ। तर हामीले प्रयोग गर्ने ठाउँ छुट्याउनु पर्यो। त्यो के हो त? भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्यो। यदि भवेल इन्डिङ छ भने गा प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने इ प्रयोग गर्ने। भवेल इन्डिङ छ भने नुन प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने उन प्रयोग गर्ने। भवेल इन्डिङ छ भने रुल प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने उल प्रयोग गर्ने। भनेको यो स्वरवर्ण आएको छ, हेर्नु त, यो इ भनेको स्वरवर्ण हो, उन भनेको नि स्वरवर्ण हो, उल भनेको नि स्वरवर्ण हो। स्वरवर्ण छ भने यो सी कन्सोनेन्ट भएको ठाउँमा, कन्सोनेन्ट इन्डिङ भएको ठाउँमा प्रयोग गर्ने। यिनीहरू भनेको व्यञ्जन वर्णबाट सुरु भएको पार्टिकलहरू भवेल इन्डिङ भएको ठाउँमा प्रयोग गर्ने। अब एक नम्बरमा जाउँ, नाउनसँग गा अथवा इ, यसले ले भन्ने अर्थ लगाउँछ, अर्थ दिन्छ र कर्तासँग लाग्नुका साथै एउटा क्रिया विशेषणको अगाडि नामसँग पनि लाग्दछ र कुनै बेला लेको अर्थ नदिन पनि सक्छ, तर पनि कर्तामा अनिवार्य प्रयोग गर्नुपर्छ भनेर भन्छ। र यसको प्रयोग इत्ता अथवा अप्तामा पनि प्रयोग गरिन्छ। जस्तै भवेल एन्डिङमा गा प्रयोग गर्ने, कन्सोनेन्ट एन्डिङमा इ प्रयोग गर्ने। सुफिखा, सुफिखा सी भनेको के हो त? जी। सुफिखा सी भयो भने अन्तिममा इ स्वरवर्णमा टुङ्गिएको छ, त्यही भएर गाको प्रयोग गर्ने। सुफिखा सीगा, सुफिखा जी खामनिदा, खादाबाट खामनिदा बनिदा सुम्निदा हामीले पढिसकेका छौँ। खादा जानु हो भने खामनिदा, सुफिखाजी जान्छिन्। त्यसै गरी सीता गाई, सीता भन्ने के हो त? व्यक्तिको नाम हो। सीता गा, किन भन्दा अन्तिममा आ स्वर आयो, त्यही भएर यसमा नि गा। सीता गा हामनिदा, हादाबाट हामनिदा, हादा भनेको के हो त? गर्नु हो। अनि दा हटेर बनिदा सुम्निदामा बनिदा लाग्यो हामनिदा। सीताले गर्छिन्, यसमा सुफिखाजी जान्छिन्, यसमा सीताले गर्छिन्। कसले गर्छिन् भन्दा सीताले गर्छिन्। को जान्छिन् भन्दा सुफिखाजी जान्छिन् भन्छ। यसरी यो ले भन्ने अर्थ कतिपय ठाउँमा दिन्छ भने कतिपय ठाउँमा नदिन पनि सक्छ। यहाँ दिएको छैन। दियो भने यसरी सीताले भन्नेमा ले अर्थ दियो भने मिलिहाल्यो, ठिक छ। यदि त्यसमा ले भन्ने अर्थ दिएन भने पनि पार्टिकल चाहिँ कोरियन वाक्यमा अनिवार्य लगाउनु पर्छ भनेर बुझ्नु पर्यो। यता कन्सोनेन्ट एन्डिङमा इ लगाउने रे। रामी छाम्निदा, छादा भनेको के हो त? सुत्नु हो। त्यसै गरी राम भनेको व्यक्तिको नाम, राम को सुत्छ त भन्दा रामी छाम्निदा। अब रामले सुत्छ भन्न पाइएन यसमा, राम सुत्छ, किन भन्दा फाच्छिम छ, कन्सोनेन्ट एन्डिङ छ, त्यही भएर इ कन्सोनेन्ट एन्डिङमा इ भनेको हो। रामी छाम्निदा, राम सुत्छ। अब थुवानी, तुवान भनेर अन्तिममा नआउनु भनेको कन्सोनेन्ट एन्डिङ हो। इ सी कन्सोनेन्ट एन्डिङमा इ। तुवानी फोदाबाट फोम्निदा, फोदा, फोदा भनेको हेर्नु हो, हेर्नुबाट हेर्छ। कसले हेर्छ अथवा तुवानले हेर्छ अथवा को हेर्छ भन्दा तुवान हेर्छ भनेर पनि भन्न सकियो। यसमा तुवानले हेर्छ भनेर भन्न पनि सकियो अथवा तुवान हेर्छ। थोनी, अब हामीले इत्ता र अप्दामा पनि प्रयोग गर्ने भनेर यहाँ भनिसकेका छौँ। ए थोनी अप्सुम्निदा, पैसा छैन। यसमा चाहिँ इसुम्निदा, थोनी इसुम्निदा पैसा छ, इत्ताबाट हुनुबाट छ, अप्ताबाट नहुनुबाट छैन। थोनी अप्सुम्निदा। अब यहाँ पैसाले छैन, पैसाले छ भन्न लेको अर्थ चाहिँ दिँदैन, नदिए पनि पार्टिकल लगाउनु पर्यो। थोन, थोन मात्रै भन्न मिल्दैन। थोनी इसुम्निदा, थोनी अप्सुम्निदा, पैसा छ पैसा छैन भनेर यसरी भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङको बारेमा तपाईले सिक्नुभयो। सँगसँगै यो इरगाको पनि अर्थहरू बुझ्नुभयो। अब 2 नम्बरमा छ नाउनसँग नुन अथवा उन पार्टिकल डबल छ। डबल हुने बित्तिकै भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याउनु पर्यो। भवेल एन्डिङ छ भने नुन लगाउने अर्थ त अथवा चाहिँ भन्ने दिन्छ। कन्सोनेन्ट एन्डिङ छ भने उन लगाउने अर्थ सेम त्यही नै दिन्छ। यसले त चाहिँ भन्ने अर्थ लगाउँछ। कर्तासँग लाग्नुका साथै सबै ठाउँमा त अथवा चाहिँ भन्ने अर्थ दिँदैन, तर पनि कर्तामा अनिवार्य प्रयोग गर्नुपर्छ र अति नै जोड दिएर भन्नुपर्दा प्रयोग गरिन्छ भनेर भन्छ। अब के भनेको छ त यसले भन्दा कुनै वाक्यमा त अथवा चाहिँ भनेर कुरा मिलाउनु पर्यो भने त्यस्तो बेलामा यो उन्नुनको प्रयोग गर्ने र भवेल र कन्सोनेन्ट पनि छुट्याएर प्रयोग गर्ने। अगाडिको इ र गाले जस्तै यसलाई पनि हामीले कर्तासँगै लगाउन सकियो र यसले पनि त चाहिँ अर्थ दिने ठाउँमा दिन्छ, नदिने ठाउँमा अर्थ नदिन पनि सक्छ, तर वाक्यमा अनिवार्य प्रयोग चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। र कुनै कुरालाई चाहिँ भनेर अलिकति फोकस गरेर अलिकति जोड दिएर प्रयोग गर्ने बेलामा पनि यो उन्नुनलाई प्रयोग गर्ने। जस्तै यो रेस्टुरेन्टको मोमो चाहिँ मिठो छ, यो पसलको अरू जे भए नि यस्तो खालको कपडा चाहिँ यो ट्र्याक सुट चाहिँ एकदमै ओरिजिनल छ भनेर त्यही कुरालाई अलिकति फोकस दिएर भन्ने बेलामा यो नुन अथवा उनको प्रयोग गर्छ। जस्तै छ भनेको म हो, छनन उइसा इम्निदा म चाहिँ डाक्टर हुँ अथवा म डाक्टर हुँ मात्रै भन्न पनि मिल्छ, र म चाहिँ डाक्टर हुँ भनेर फोकस गरेर यो चाहिँ भन्न पनि मिल्छ। यसमा छ भन्नेमा अ आयो, स्वरवर्ण अ आएर टुङ्गियो, त्यही भएर स्वरमा टुङ्गिँदा नुन प्रयोग छनन म चाहिँ उइसा इम्निदा डाक्टर हुँ। अमनी नुन, अमनी भनेको को त आमा, अन्तिममा इ स्वर आएर टुङ्गियो, इ भनेको भवेल स्वर हो, भिईमा नुन लाउने अमनी नुन। आमा चाहिँ छुबु को त छुबु भनेको गृहिणी, इम्निदा भनेको हो हुन् अथवा हुनुहुन्छ, आमामा अटोमेटिकली हुनुहुन्छ भनेर आदरार्थीको ओड दियो। आमा चाहिँ गृहिणी हुनुहुन्छ अथवा आमा गृहिणी हुनुहुन्छ मात्रै भन्न पनि सकियो, तर अलिकति फोकस गरेर भन्दाखेरि पनि अरू थाहा भएन, आमा चाहिँ गृहिणी हुनुहुन्छ भनेर भन्ने बेलामा पनि त्यस्तो प्रसङ्गमा पनि यो कुरा आउँछ। त्यसै गरी ह्यङ दाजु अथवा दाई, फाच्छिममा ङ भनेको फाच्छिम कन्सोनेन्ट छ, त्यो भएर उनको प्रयोग गर्ने कन्सोनेन्ट एन्डिङमा उन, दाई चाहिँ खिसा इम्निदा, खिसा भनेको के हो त ड्राइभर हो, खिसा हुनुहुन्छ। यदोङसेङ भनेको बहिनी, यजाबाट यदोङसेङ, दोङसेङ मात्रै अथवा थोङसेङ भन्यो भने भाइ बहिनी हुन्छ भने यदोङसेङ भनेको यजाको य ल्याएको हो, यजा भनेको केटी अनि यदोङसेङ भनेको बहिनी चाहिँ।
उन, ए फाच्छिममा ङ आयो, उन यादङसेङ उन बहिनी चाहिँ को हुन् त खानोसा इम्निदा। यो नमाथि गएर खानोसा हुन्छ, यसको उच्चारण चाहिँ खानोसा हुन्छ है। खानोसा, खानहोसा होइन, खानोसा नमाथि जान्छ र यो ह चाहिँ साउन्ड लोप हुन्छ। खानोसा इम्निदा बहिनी चाहिँ नर्स हुन् भनेर अटोमेटिकली यसले स्त्रीलिङ्गको पनि कुरा यही इम्निदाले नै दिने कुरा भयो। ल, यसरी हामीले उन्नुनको बारेमा पढ्यौँ। अब हामी 3 नम्बरमा नाउनसँग रुल अथवा उल पार्टिकल डबल छ, भवेल इन्डिङमा रुल प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङमा उल प्रयोग गर्ने र यसले लाई भन्ने अर्थ लगाउँछ र कर्मसँग लाग्नुका साथै अगाडिको दुईटा कर्तासँग थियो, यो चाहिँ कर्मसँग अब्जेक्ट पार्टिकल हो। अगाडिको सब्जेक्ट हो भने यो दुईटा अब्जेक्ट पार्टिकल हो। कर्मसँग लाग्नुका साथै सबै ठाउँमा यसले पनि लाई भन्ने अर्थ दिँदैन, तर पनि कर्ममा अनिवार्य प्रयोग गर्नुपर्छ। र कोरियन ग्रामरहरू त्यही हो है धेरै जस्तो। अब ट्याक्क यो अर्थ दिन्छ भनेकोमा मिल्यो भने पनि मिल्यो, नमिल्यो पनि कतिपय ठाउँमा यत्तिकै पनि वाक्य मिलाउनको लागि लगाउनै पर्छ। कोरियन वाक्यमा चाहिँ पार्टिकल जोड्नै पर्छ, नेपालीमा ठ्याक्कै अर्थ नदिन पनि सक्छ भनेर बुझ्नु होला है तपाईँले। फेरि सबैमा चाहिँ यो रुल उलले लाई भन्ने दिन्छ अनि कोही ठाउँमा गएर लाई भन्दा वाक्य नमिले जस्तो हुन्छ अथवा नलेखिएको हुन्छ, त्यही भएर यो कहाँ गयो भनेर त्यस्तो नसोच्नु होला। जस्तै नेफा र नेपाल, नेपाललाई नेफाल भन्ने भयो र अ थप्यो भने भाषा, नेफा र भयो, र माथि गएर नेफा र नेपाली भाषा। ए रुल पार्टिकल आइहाल्यो, केलाई सिक्ने त भन्दा नेपाली भाषालाई सिक्ने हो नि त। नेफा र रुल खम्बु हादाबाट खम्बु हाम्निदा नेपाली भाषा अध्ययन गर्छु। ए अ छ, भवेल इन्डिङ छ, अमा आयो, अमा टुङ्गियो, त्यही भएर स्वरमा टुङ्गिएको रुल नेफा र रुल खम्बु हाम्निदा नेपाली भाषा अध्ययन गर्छु। यदि भाइ हो भने अध्ययन गर्छ, बहिनी हो भने अध्ययन गर्छिन्, बुवा हो भने अध्ययन गर्नुहुन्छ भनेर अटोमेटिकली यसले अर्थ दिन्छ। र उयुरुल साम्निदा दुध किन्छु, केलाई किन्छु त, के किन्ने भन्दा दुध किन्छु भन्यो। ए दुधलाई किन्छु भन्दा नेपालीमा अलिकति वाक्य नमिले जस्तो हुन्छ, तर वास्तवमा किन्न चाहिँ दुधलाई नै किन्ने हो। त्यही भएर उयुरुल साम्निदा, यु छ अन्तिममा, यु स्वरबाट आएको छ, त्यो भएर रुलको प्रयोग भयो। उयुरुल सादा भनेको के हो त, किन्नु हो। सादाबाट साम्निदा भनेर भन्ने कुरा भयो। उयुरुल साम्निदा दुध किन्छु। अब यतापट्टि के छ त, कन्सोनेन्ट इन्डिङमा उल भनेको छ, फाप भनेको भात, ब माथि गएर फाबुल हुन्छ संयुक्त स्वर, फाबुल मक्ताबाट मक्सुम्निदा, मक्ता भनेको के हो त, खानु हो, खानुबाट बनिदा सुम्निदामा सुम्निदा लाएर मक्सुम्निदा, फाबुल मक्सुम्निदा भात खान्छु। कन्सोनेन्ट इन्डिङमा उल प्रयोग गर्ने है। फाबुल मक्सुम्निदा भात खान्छु, अब भातलाई खान्छु भन्ने कुरा वाक्य अलिकति नमिल्न सक्छ नेपालीमा। के खान, वास्तवमा भातलाई नै खाने हो, तर कोरियनमा अनिवार्य पार्टिकल लाउँछ, भातलाई खान्छु भन्ने हुन्छ, तर नेपालीमा भन्दाखेरि भात खान्छु भयो। ताङल फाम्निदा भनेको के हो त, फादा, फादा है, फादा, फादा भनेको खन्नु हो, जमिन खन्नु हो। ताङ भनेको जमिन, केलाई खन्ने त नि, जमिनलाई खन्ने हो नि त। ताङल फाम्निदा बनिदा लाएर फाम्निदा जमिन, ए खन्छु भनेको, खन्छु भन्नेमा फादा हुन्थ्यो, यसरी जमिन खन्छु भन्ने पनि अर्थ हुन्छ है। फादाबाट जमिन, यसको अर्थ चाहिँ खन्ने प्रसङ्गमा खन्छु भन्ने हुन्छ। यसमा चाहिँ त बेच्छु भनेको त फाल्दा नै हो है, फाल्दा हो। फाल्दाको पनि अन्तिममा ल आयो भने ल हटेर बनिँदै लाग्छ, त्यही भएर फाम्निँदै हुन्छ है। यो फाल्दाबाट फाम्निदा भन्यो भने पनि बेच्छु भन्ने हो, तर फादाबाट फाम्निदा भन्यो भने चाहिँ जमिन खन्छु भनेर अथवा खन्छ भनेर भन्ने हो है। यसमा चाहिँ एउटै हुन्छ। ल त्यस पछाडि अब सामान्य कुरा हेरौँ। यसरी नाउनसँग उ प्लस इ आयो भने यसको अर्थ को भन्ने हुन्छ र अलिकति यसमा नमिल्ने छ भनेको म हो भने छ उइ नभनिकन छे भन्यो भने मेरो, नामा उइ थपेर ने बनायो भने मेरो। अथवा नमा उही थपेर यो किसिमको ने बनायो भने तेरो अथवा तिम्रो भनेर यो पनि मिनिङहरू घोक्नु होला। यो तिनटा मेरो, यो पनि मेरो, यो चाहिँ तेरो अथवा तिम्रो भन्ने हुन्छ। र अलिकति अपवाद भनेको अपवादको कुराहरू, कन्जक्सनको कुराहरू छ। के छ त यसमा भन्दा जस्तै ना प्लस गा, ना भनेको म, गा भनेको के हो त ले भनेको हो नि त, इ र गामा ले हो। यसमा नागा भन्यो भने के भयो त नेगा भनेर हुने भयो। नागा नभनिकन नेगा मालाम्निदा म कुरा गर्छु अथवा मैले कुरा गर्छु भनेर हुन्छ। छ भनेको म हो, गा छगा भनेर चाहिँ भन्न मिल्दैन, यसरी छेगा भनेर भन्नु पर्यो। छेगा मिरा इम्निदा, म मिरा हुँ भनेर भन्ने भयो। न प्लस गा नेगा भनेर भन्न पर्यो, नगा भन्न पाइएन। नेगा खा भन्यो भने त जा भनेर भन्यो। ए खा भनेर खादाको जानुबाट खायोबाट सर्टकटमा खा मात्रै भनेर त जा भनेर फानमाल भनेर भन्छ ठाडो भाषा। नुगुगा, नुगुगाको नुगा मात्रै हुन्छ है, नुगुगा गु हट्छ। नुगा, नुगा माल हाम्निका, बको लगाउँदै नआउँदा उच्चारण म हुन्छ हाम्निका। नुगा माल हाम्निका कसले कुरा गर्छ, नुगा भन्यो भने कसले, नुगु भन्यो भने के हो त को भनेको हो, र नुगा भन्यो भने कसले, माल भनेको कुरा भाषामा। यसमा चाहिँ हादाबाट हाम्निका प्रश्न सोद्धाका एन्सर दिँदा दा भनेर हामीले पढिसकेका छौँ इरगामा। त्यसपछि के छ त यो खामथान्सा भनेर भन्छ के, जसलाई विस्मयादिबोधक भनेर भनिन्छ है। कुनै पनि कुरा आश्चर्य, शोक, हर्ष, प्रशंसा बुझाउने त्यस्तो शब्दलाई विस्मयादिबोधक भनेर चाहिँ भनिन्छ भन्ने कुरा छ। जस्तै हामीले वा भनेर कुनै नौलो कुरा देख्यौँ भने कस्तो राम्रो वा भन्यौँ भने यिनीहरूले पनि वा भन्ने भए। कुनै कुरा यस्तो है यस्तो भन्दा उङ भन्यो भने उङ भनेको छ, यसरी उङ जस्तो हुन्छ, उङ हो भनेर भनेको उङ भयो। अथवा हामीले चाहिँ अँ अँ हो हो भने चाहिँ उम् उम् भनेर भन्दा उम भनेर उम भन्ने भयो। आइयु भनेर ऐयु भनेर भन्छ एउटा केही कुरा नयाँ देखेर अर्कै फरक किसिमको एक्सपिरियन्समा, छुट्टै किसिमकोमा ओहो भन्ने कुरामा। यिनीहरूले एउटा आइगो भनेर पनि भन्छ। धेरै कुराहरू चाहिँ भन्दा भन्दै वाक्क भइराख्यो भने मानेन भने आइगो यस्तो हुँदो रहेछ भन्ने कुरामा आइगो भन्छ र हाँस्दाखेरि चाहिँ हा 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 भन्ने यही कुरा नै भइहाल्यो। अथवा उनीहरूले त हेइस भनेर पनि भन्छ है, हेइस भन्ने खालको पनि एउटा यिनीहरूको हुन्छ। त्यस पछाडि अब यो कुराहरूलाई हामीले फेरि भोलिको कक्षामा पढ्नेछौँ, एकै दिनमा भिडियो लामो हुनसक्छ। तपाईँलाई मैले युनिट 9 भोलि पढाउनेछु। र यदि जाँदा जाँदै हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब भएको छैन अथवा गर्न मिलेन भने चाहिँ तपाईँले युट्युबमा पहिला PBTK search गर्नुहोला र सुरुमा च्यानल आउने बित्तिकै सब्सक्राइबको बटन देखाउँछ, त्यसमा गएर तपाईँले सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। तपाईँहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई खामसामनिदा भन्दै पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर तपाईँहरूले अध्ययन गर्न चाहनुहुन्छ भने पनि जाँदा जाँदै 9814107725 मा फोन गरेर नयाँ कक्षा साथै कोरियन सम्बन्धीका विभिन्न कुराहरूलाई बुझ्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। हस्त, धन्यवाद, बाई।